सो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna ब्लगमा। सो गाइस, आज फाइनली नयाँ वर्ष 2082 सालको सुरुवात भएको छ र त्यो सँगसँगै तपाईहरुलाई पनि सम्पूर्ण मेरो दर्शकहरूलाई, भ्युअर्सहरूलाई, सब्सक्राइबरहरूलाई मङ्गलमय शुभकामना भन्दै र अबको दिनहरूमा तपाईहरुलाई फलोस् फुलोस् भन्दै आजको मेरो भ्लग सुरु गर्दैछु। र आज हामी खास गरेर कहीँ गइएन र घरकै काम गर्दैछु र घरमा पनि आएर खास गरेर यस्तो त परिकार बनाएर खुवाउनु लागेको छु म मेरो परिवारलाई। सो है गाइस, आज नयाँ वर्षको दिन र नयाँ वर्षमा घरमै आज यस्तो हेर्नुहोस् गाइस, म चिकन बिरयानी बनाएर मेरो सम्पूर्ण परिवारलाई खुवाउनुको लागि यो चिकन बिरयानी चाहिँ मैले आजसम्म बनाएको छुइनँ, तर नेपाली आइटम चाहिँ म लगभग सबै अब आइटमहरू बनाउन जान्दछु, तर चिकन बिरयानी चाहिँ this is my first time. So let's see कसरी बनाउँछ होइन, त बनाउनु चाहिँ म बनाउँछु तर मिठो हुन्छ हुँदैन, let's see, अब भरै चाखेपछि भन्ने छु। र यहाँनिर मैले कराई बसाइसकेको छु र यहाँनिर हेर्नुहोस् एकदम अर्ग्यानिक प्युर तोरीको तेल लगाएको छु र यहाँनिर मैले चामल बिरयानीको लागि भिजाइराखेको छु। यहाँ दही पनि अलिकति चाहिन्छ किनभने त्यो चाहिँ ग्रेभीको लागि अलिकति बाक्लो बनाउनुको लागि दही चाहिन्छ। यहाँनिर हेर्नुहोस् प्याज काटेको छु दुईवटा जस्तो खर्सानी राखेको छु। यहाँ भनेको चाहिँ अदुवा, यो यहाँ भनेको चाहिँ अलैँचीहरू होइन, यिनीहरू देखिहाल्नु भयो। सो यहाँ दुध उम्लिराखेको छ। सो म अब प्याज लाउँछु। यो खडे मसला लाउनु पर्थ्यो, बिर्सिसकेको छु, यसलाई अहिले लाउँछु, सँगसँगै म यो गर्दैछु। यो खर्सानी चाहिँ लास्टमा लाउने। अब यो प्याज एकदम मजाले भुट्नु पर्यो। सो गाइस, तपाईँहरूले चाहिँ नयाँ वर्ष कस्तो तरिकाले मनाउँदै हुनुहुन्छ होइन, हामी चाहिँ आज सपरिवार घरमै बसेर यसरी बनाइ तुल्याइ गरेर घरमै खाएर घरमै इन्जोय गरेर बस्नेछौँ। मौसम पनि अहिले अब आज त्यति गर्मी त छैन, त्यही पनि नर्मल्ली अब हिजो अस्ति पानी परेर अथवा अहिले चाहिँ अब अलिकति गर्मी गर्मी नै फिल भइरहेको छ। सो त्यही भएर यसरी आज घरमै बनाएर खानेछौँ। सो तपाईँहरूले पनि आफ्नो तरिकाले इन्जोय गर्दै हुनुहुन्छ होला। सो तपाईँहरूलाई मेरो च्यानल चाहिँ मन परे लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला। मेरो घरयासी जीवनहरू म तर भोलि गएर तपाईँहरूलाई यस्तो नयाँ नयाँ ठाउँहरूमा लगेर तपाईँको मेरो चाहिँ टार्गेट चाहिँ के छ भने तपाईँहरूलाई सबै नेपाल चाहिँ घुमाएर देखाउने इच्छा छ। तर अब त्यो सपना भनेको तपाईँहरूले गर्दाखेरि मात्रै पुरा हुन्छ र तपाईँहरूले त्यही भएर मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला होइन। तपाईँहरूले जति सब्सक्राइब गरिदिनुहुन्छ त्यति नै मेरो पनि मनोबल बढ्नेछ। र आजको दिन अब 2082 साल यही तरिकाले यस्तै तरिकाले हामी मनाउने कोसिस चाहिँ गरिराखेको छौँ होइन। अब जे जस्तो भए पनि अब राम्रो नराम्रो भए पनि अब साल जाँदैछ, दिन जाँदैछ र बुढो होइँदैछ। अब समयले साथ दिँदाखेरि सबै कुराहरू हुने हो, तर समयले साथ दिएन भने केही पनि गर्नु सकिँदैन। र 2082 चाहिँ सबैको लागि फलोस् फुलोस् होइन, उन्नति प्रगति होस् र मेरो पनि तपाईँहरूको पनि सम्पूर्ण दर्शकहरूलाई शुभकामना भन्दै र आजको मेरो भ्लग चाहिँ यसरी घरबाटै आज चिकन बिरयानी बनाएर मेरो सम्पूर्ण परिवारलाई खुवाउने मेरो इच्छा छ। र यो चिकन बिरयानी चाहिँ मैले आजसम्म बनाएको छुइनँ होइन, त्यही पनि प्रयास गर्दाखेरि के हुँदैन भन्ने एउटा मेरो थट छ क्या, मान्छेले गरेको कुरा किन जानिँदैन भन्ने मेरो एउटा सोच छ। र त्यही भएर म चाहिँ काममा या त्यस्तो कुनै कुरामा पनि म पछि हट्दिनँ, म जाने नजाने पनि म ट्राई चाहिँ अनिवार्य गर्छु। र यसरी अब युट्युब च्यानल पनि होइन, अरूले अब कुन तरिकाले बनाउँछ होइन, तर मैले चाहिँ ट्राई गरेर सकेसम्म चाहिँ अब राम्रै बनाएर तपाईँहरूलाई देखाउँ भनेर सोच्छु। तर अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू होइन, तर यसरी म चाहिँ सबै कुरामा ट्राई चाहिँ अनुभव चाहिँ गरिरहन्छु र अनुभव राख्नेछु। सो अहिले हेर्नुहोस् अब प्याज यतिको भइसक्यो होइन। सो म साथमा अब मासु लाउँछु र मासु पनि मैले ल्याएर आफ्नै यसरी ठुलो ठुलो साइजमा काटेको छु। अलिकति बेसार लाउँछु र यसरी यसलाई अलिकति फ्लेम चाहिँ सानो गरेर पाक्नु दिनुपर्छ, नभए भरे डढ्छ, टाँसिन्छ होइन। सो अब यसलाई पाक्नु दिँदैछु। र यो अदुवा लसुनको पेस्ट यहाँनिर 2 चम्ची जस्तो छ, टिस्पुनको 2 चम्ची जस्तो छ होइन। अहिले नै अब यसलाई लाएर पछाडि सो नुन स्वाद अनुसार लाउनु पर्ने हुन्छ होइन। नुन स्वाद अनुसार लाउँछु म, कतिको चर्को खानुहुन्छ त्यही अनुसार लाउनुहोस्। यहाँ मासु अनुसार पनि लाउनु पर्ने हुन्छ। अब मासु अलिकति धेरै छ, यो भोल्युम धेरै छ। यहाँ एउटा कागती छ, कागती पनि म मासुमा लगाइदिँदैछु। यो चाहिँ किन लगाएको भन्दाखेरि मासु कुड्किन्छ, त्यही भएर सकेसम्म एक दाना कागतीको रस लाउनु होला।
के त्यो ड्युटी आउँदैछ क्या?
हजुर होइन, यहाँ आज मेरो छोराहरूको फरमाइस चिकन बिरयानी छ, त्यही बनाउँदैछु।
कालो
ल अहिले अब यतिको भइसकेको छ।
गरेर खुवाउँछ होला।
म टमाटरको पेस्ट लाउँछु। टमाटरको पेस्ट लाउने बेला भयो। अलिकति पानी लाउँछु यसमा। र यहाँनिर हेर्नुहोस् यो टमाटरको पेस्ट अलिकति अब यो रहल पहल पानी लाएँ।
दोकान बन्दै हुन्छ नि।
र अब यतिको भइसकेपछि म यो सेन्चुरीको, अब नेपालमा पाउने भनेको यही हो, सेन्चुरीको बिरयानीको मसला पनि ल्याएको छु। अरू मसला भनेको म केही पनि लाइनँ होइन, त्यही ल्वाङ सुकमेलहरू लाएँ।
र त्यसरी धुलो मसलाहरू लगाइनँ, यही बिरयानीको मसला चाहिँ म लाउँदैछु। यो पनि धेरै लाउनु हुँदैन, गनाउँछ नभए। सो
एउटा सानो
ल यति भए हुन्छ। र अहिले अब यसलाई प्याकिङ गरेर
आफ्नो भाषाबाट यो ठाउँ जाने।
म मजाले
फेरि कस्तो क्लियर बोल्छ हौ त्यो मान्छे नि, लिम्बू भाषा।
ल अब यो यति गरिसकेपछि म यो ग्रेभी अलिकति बाक्लो बनाउनुको लागि म दही पनि लाउँछु। धेरै लाउनु हुँदैन, अमिलो हुन्छ होइन। सो यो ल मैले यति दही पनि लाएँ, जे होस् 4 स्पुन टी स्पुन जति लगाएको छु। यसले चाहिँ के गर्छ भने तपाईँको ग्रेभी चाहिँ बाक्लो बनाउँछ। अरू त्यस्तो केही रङहरू मसलाहरू त्यस्तो युज गरेको छैन, त्यही सेन्चुरीको मसलाहरू युज गरेको बिरयानीको मसला। र म फाइनल्ली अब भनेको यो धनियाँ काटेको छु, यो धनियाँ लाउँछु, लाएर अब यसलाई पनि पकाउने। यो अब चाहिँ अघि मैले लो फ्लेममा गरेको थिएँ भने अब भनेको हाई फ्लेम। यो मजाले अब यो सबै मसलाहरू पाक्नु पर्यो, दहीहरू पनि पाक्नु पर्यो, नभए हल्का गनाउँछ। र यसरी आजको हाम्रो नयाँ सालको तरिका यसरी बनाउँदैछु। अब फाइनली अब हामी बिरयानीतिर लाग्छौँ। चामल चाहिँ म चुल्हामा यो दहीलाई मैले बिचमा राखिदिएँ। सो हाम्रो किचन यता, अर्ग्यानिक किचन यतापट्टि छ है। सो यसलाई यहाँनिर अब म चामल मजाले धुन्छु। सो यता आइज त, यो चाहिँ हाम्रो अर्ग्यानिक किचन यहाँनिर देख्नु भएको छ। हाम्रो संस्कार अनुसार हामी यस्तो पनि बनाउँछौँ र यहाँ पानी उम्लिसकेको छ। सो यसलाई मैले अलिकति ल्वाङ र सुकमेल लगाइदिएँ र नुन पनि लगाइदिएको छु। र अब भनेको यो चामल चाहिँ म मजाले धुन्छु। ल यसलाई धुएँ एकचोटि। अब भनेको चामल लाउँछु म यो कराई। यता गाइस पुलाउ बनाएको तरिकाले बनाएर म भरे त्यहाँ फिटेर बनाउँछु यता गाइस। सो यसरी आजको मेरो काम र खाना बनाउने काम गर्दैछु गाइस। तपाईँहरू के गर्दै हुनुहुन्छ होइन? मेरो चाहिँ आज विशेष न्यु इयरको स्पेसल परिकार बनाएर खाने भन्ने सोचले गर्दाखेरि आज यसरी चिकन बिरयानी बनाइँदैछ। र यो चामल अलिकति धेरै भयो, त्यही भएर अलिकति भाँडा ठुलो गरेर यहाँ चुलामा चाहिँ पकाउँदैछु। यसलाई पनि त आगो लाउनु पर्यो, पानी अलिक धेरै भएछ र यसरी चलाइरहनुपर्छ है गाइस यो, किनभने तल टाँसिन्छ। फाइनली हाम्रो चामल पाकिसकेको छ है त। सो म त्यही भएर यहाँ निकाल्छु यो पानी तार्नुको लागि। यो तरिकाले पनि पकाउँदा, यो तरिकाले पकाउनु चाहिँ सजिलो हुन्छ। जसरी अर्को तरिका चाहिँ कस्तो हुन्छ भने मासु पकाइसकेपछि चामल चाहिँ हाफ स्टिम गरेर फेरि पनि यसरी मासु चामल लाएर फेरि पनि फिटेर पकाउने गर्छन् होइन। तर मैले चाहिँ यो तरिकाले पकाएको छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो चिकन बिरयानी। सो मैले अरू कुराहरू त मैले तपाईँलाई भनिसकेको छु। अरू नर्मली म नेपाली खानाहरू चाहिँ म सबै बनाउनु जान्दछु होइन, बनाउँछु पनि। मलाई यो खाना बनाउनुको लागि त्यस्तो झन्झट पनि लाग्दैन। सो यसरी खानासाना बनाउनु चाहिँ मलाई आउँछ। तर यो चिकन बिरयानी यो चाहिँ मैले आजसम्म पकाएको थिइनँ गाइस। सो गर्दाखेरि के हुँदैन भन्ने हिसाबले आज पकाइँदैछ, देखा जाला। अहिले अब खाएपछि मात्रै यसको फिडब्याक आउँछ, कति मिठो भयो भएन होइन। अस्ति बजारबाट लिएर खाँदाखेरि चाहिँ त्यति मिठो लागेन भन्थ्यो मेरो छोराहरूले। सो आज त्यो कम्पिटिसन च्यालेन्ज कतिको जित्नु सफल हुने रहेछु म। मिठो लागेन भन्छन् केटाहरू। सो हेरौँ त, यो गर्मी ज्यादा भयो र चामल पनि धेरै पाकिसकेको जस्तो भयो। ल यहाँनिर छिटो छिटो निकाल्छु। पानी धेरै भएछ, यहाँ पानी यहाँ काट्नु पर्यो। खोइ उता छोड त। यहाँ यो हाम्रो चारोको भाँडाहरू यो भरे पाडाहरूले खान्छ। सानो सानो पाडा दुइटा छ कि केटा। यसो अलिक छिटो छिटो यो तार्नु पर्यो, यो गिलो भइसक्यो। ठाउँमै चामल यसरी खाना पाकिसकेको छ यो होइन, हामीले बाहिर पकाएर ल्यायौँ चुल्हामा, तपाईँहरूले देखिहाल्नुभयो। अब भनेको मिक्स गर्ने टर्न। सो यसलाई चाहिँ मैले ठुलो भाँडामा लाएँ। सो यसलाई अब यसरी फुर्र भएको छ होइन। यो
तपाईँले दिनु नि हौ बाबु।
मासु यस्तो छ,
आउँदा चाहिँ निस्किनु नि भने गाई बोकेर आइहाल्छ।
गरम छ। सो अब
ए खाते बनाउन त्यस्तो
यसरी मिक्स गर्नुपर्छ गाइस है। एक लेयर यहाँ मुनि लाउने। सो यो एक लेयर भयो,
टुप्पी छोटो भयो, टुप्पी छोटो भयो, टुप्पी छोटो भयो, बार गर्ने बेला मनपर्छ।
अर्को लेयर यहाँनिर। सो है
त्यो गोजी कोटेर काम नगर्नु है दाजु।
हेर्नु
अह अहिले अह फेरि नआउनु है कहिले पनि यता।
ल यसरी यो रेडी भइसक्यो।
अब भाइको टेस्ट गर्नुभन्दा नखानु त्यो गोजी कोटेर।
र अब भनेको यसलाई फाइनल्ली यहाँ यसरी लाउने। अब भनेको
म आफन्तकोमा जाँदा मन लाग्दैन कि
यो भयो, यसलाई धुने ठाउँमा राखिदिने र यसलाई पनि यहाँ राख्ने। So get ready to eat. So ready भयो। अब भनेको हामी खाँदाखेरि देखाउनेछौँ कस्तो हुन्छ खाँदाखेरि। सो यसरी खानु सुरु गऱ्यौँ र पकाएको भयो भएन होइन, अब त्योभन्दा पनि अब हेर्नु राम्रो भन्दा पनि खानु राम्रो र खानु मिठो चाहिँ हुनु पऱ्यो। र कतिको मिठो छ भन्ने कुरा अहिले म फिडब्याक गर्छु। कतिको मिठो छ भन् त, नढाँटिकन भन्, साँच्चै रियली।
मिठै छ।
सो let's see, म पनि ट्राई गर्छु। र आजको हाम्रो 2082को नयाँ साल यस्तै तरिकाले मनाइँदैछ।
कान्छालाई त मिठै रहेछ।
सो खास छैन, जसो चिकन बिरयानी र एउटा स्प्राइट। सो यसले नै हो आज हाम्रो नयाँ वर्षको सुरुवात